त्यति मात्रै होइन, यो निर्वाचनमा प्रतिस्पर्धामा उम्मेदवारी दिएर आउनुहुने प्रतिनिधिहरू नेपाली कांग्रेस निर्वाचनलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यसको लागि यो संघीय लोकतान्त्रिक गणतन्त्रको सुन्दरता, प्रतिस्पर्धाको महत्त्वलाई जनता समक्ष पुर्याउनमा मद्दत गर्नुहुने समस्त राजनीतिक पार्टीका नेता तथा प्रतिस्पर्धी सबै साथीहरूलाई म तपाईहरूको भूमिकाको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसैगरी मेरो परिवार र जसले मलाई जनताको सेवामा लाग्न सधैँ उत्प्रेरित गरिरहेको छ र त्यसमा अगाडि बढ्नलाई मद्दत गरिरहेको छ र परिवारका समस्त सदस्यहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। परिवर्तनकामी आन्दोलनमा अन्तमा परिवर्तनकामी आन्दोलनमा घाइते हुनुभएका तमाम घाइते योद्धाहरू आज कष्टपूर्ण जीवन बिताइरहनु भएको छ। तपाईहरूको योगदान स्वरूप आज हामीले यो संघीय लोकतान्त्रिक गणतन्त्रको निर्माण गरेर जनताका आकांक्षालाई पूरा गर्ने एउटा संकल्प गरिरहेका छौँ। समस्त सबै यो अभियानमा सामेल, परिवर्तनको अभियानमा सामेल समस्त जनयुद्ध जनआन्दोलनका अभियान र योद्धाहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। र त्यसै गरी आदरणीय महान शहीदहरू, बेपत्ता योद्धाहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र तपाईहरूको सपना पूरा गर्ने एउटा कार्यभार, एउटा चुनौती आज हाम्रो काँधमा छ। त्यसलाई पूरा गर्ने तपाईहरूप्रति कहिल्यै पनि बेमानी नगर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र आदरणीय शहीद परिवार जसले हामीलाई प्रेरित गर्नुभएको छ, जसले हामीलाई बाटो देखाइराख्नु भएको छ, घचघच्याइराख्नु भएको छ, तमाम सम्पूर्ण रुक्मेली जनताका आदरणीय शहीद परिवार, नेपाली आन्दोलनका शहीद र शहीद परिवारहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। अब यो निर्वाचनको प्रयोगमा अरू सहयोग र मद्दत पुर्याउने मेरा टिमका, मेरा सेक्युरिटी टिममा रहनुभएका नेपाल प्रहरी, सशस्त्र प्रहरीका मेरा साथीहरूलाई तपाईहरूले खेलेको भूमिका, जुन सुरक्षात्मक भूमिका निर्वाह गर्नुभयो, तपाईहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। युवा साथीहरू, वाइसिएल नेपालका साथीहरू, जसले महत्त्वपूर्ण युवा साथीहरूले जनपरिचालन, सुरक्षात्मक काम लगायतका क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, तपाईहरूलाई म हार्दिक धन्यवाद गर्दै अभिवादन गर्न चाहन्छु। अबका कार्यभारहरूको सन्दर्भमा म संक्षिप्तमा कुरा राख्न चाहन्छु। नेपाली जनताले जुन अभिमत व्यक्त गरिरहेका छन् वाम एकताको पक्षमा, वाम गठबन्धनको पक्षमा, नेकपा एमाले, नेकपा माओवादी केन्द्रको एकता गरेर अगाडि बढ्ने निर्णय पश्चात आम जनताको जनमत अहिले हामीले प्राप्त गरिरहेका छौँ। त्यो जनमत आज देशभरि एउटा लहरको रूपमा देखा परिरहेको छ। देशभरमा अत्यधिक बहुमत 70% हाराहारीमा हाम्रो पक्षबाट हामी जितिरहेका छौँ, जित्ने क्रममा छौँ। मतदान आज चलिरहेको छ। त यो राजनीतिक स्थिरताको लागि जनताले आधारहरू निर्माण गरेर यो राष्ट्रको समृद्धिको अभियान अबको 5 वर्षमा हामी उथल पुथलकारीपूर्ण अभियान हामी सञ्चालन।